नेपालको व्यस्त नायिकाहरूमध्येकी एक हुन् केकी अधिकारी। 17 डिसेम्बर 1989 मा जन्मेकी केकीको जन्मस्थान चाहिँ जोरपाटी हो। आफ्नो बाबुको प्रेरणाबाट ग्ल्यामर दुनियाँमा लागेकी केकी हाल 26 वर्षकी छिन्। भर्सटाइल एक्ट्रेस केकी वरिष्ठ संस्कृतविद सत्यमोहन जोशीको चर्चित नाटक चरुमतीमा पनि अटाएकी थिइन्। केकीको अध्ययनको कुरा गर्नुपर्दा उनले बिजनेस एडमिनिस्ट्रेसनमा मास्टर्स गरेकी छिन्। केकीको सुरुवाती दिन नेपाल टेलिभिजनबाट सञ्चालन भएको घिन्ताङबाट भएको हो, जसमा उनको कला कार्यक्रममा को प्रड्युसर प्रसन्न पौडेलको मनमा बस्न सफल भयो र जसले उनलाई नेपाली ग्ल्यामर दुनियाँमा आफ्नो पाइला अघि बढाउन केही सहज भयो। नेपालको चर्चित गायक मिङमा शेर्पाको गीत कसरी भन्ने गीत मार्फत नेपाली मोडलिङ दुनियाँमा प्रवेश गरेकी केकी त्यसपछि नेपालको हिट नम्बरहरू अन्जु पन्तको वनमा फुल्यो, शिव परियारको क्या दामी भो जस्ता चर्चित गीतमा मोडलिङ गरिन्, जसले उनको चर्चा देशैभरि गरायो। मोडलिङको दुनियाँमा चर्चा कमाएकी केकीले डिरेक्टर प्रसन्न पौडेलको फिल्म स्वरबाट नेपाली रजतपटमा पाइला राखिन्, जसले उनलाई नेपाली रजतपटमा सम्भावना देखिएको कलाकारको रूपमा स्थापित गरायो, जसले उनलाई धेरै फिल्महरूको अफर आउन थाल्यो। केकीले पनि ती अफरहरूमध्ये आफूलाई चित्त बुझ्दो अफरहरूलाई एक्सेप्ट गर्दै विभिन्न चलचित्रहरूमा अभिनय गरिन्, जसले उनलाई बेस्ट एक्ट्रेसको उपाधिहरू पनि दिलाइसकेको छ। केकीले हालै आफू निर्मात्री बनेर कोहलपुर एक्सप्रेस नामक चलचित्र पनि निर्माण गरेकी छिन्, जुन अहिले विभिन्न हलहरूमा सफलतापूर्वक चलिरहेको छ। केकीको कोहलपुर एक्सप्रेसले पाएको सफलताभन्दा कैयौँ गुणा सफलता जीवनमा पाउन्, हाम्रो शुभकामना केकीलाई।